मलेसियामा जारी महिला अन्डर 19 एसिया कपको सुपर फोरमा आज नेपाल बंगलादेशसँग भिड्दैछ। यो खेल मलेसियाको क्वालालम्पुर स्थित वायुमास ओभल क्रिकेट मैदानमा हुँदैछ। यसअघि सुपर फोरको पहिलो खेल बिहिबार वर्षाका कारण रद्द भएपछि नेपाल र श्रीलंकाले समान 1-1 अङ्क बाँडेका थिए। आजको खेल नेपालको लागि महत्वपूर्ण छ। आजको खेलमा नेपालले बंगलादेशलाई पराजित गरेमा फाइनलको यात्रा तय गर्नेछ। नेपालले आफ्नो पहिलो खेलमा पाकिस्तानलाई 6 विकेटले हराउँदै सुपर फोरमा प्रवेश गरेको थियो। यस्तै समूह चरणको अन्तिम खेल वर्षाका कारण रद्द भएपछि नेपाल र भारत 1-1 अङ्क बाँडेका थिए, तर रन रेटका आधारमा भारत समूह 1 को विजेता बन्दा नेपाल उपविजेता बनेको थियो। गत आइतबारदेखि सुरु भएको प्रतियोगितामा घरेलु टोली मलेसिया सहित 6 टोली सम्मिलित छन्। यसमा समूह ए मा बंगलादेश, मलेसिया र श्रीलंका छन् भने समूह बी मा नेपाल सहित भारत र पाकिस्तान छन्। पाकिस्तान र मलेसिया प्रतियोगिताबाट बाहिरिसकेका छन्। फाइनल खेल आगामी आइतबार हुनेछ। एसियाबाट अन्डर 19 महिला विश्वकपमा छनौट भएकाले नेपालले एसिया कपमा मौका पाएको हो। अन्डर 19 महिला विश्वकप आगामी वर्षको जनवरीमा मलेसियामा नै आयोजना हुँदैछ। विश्वकपमा नेपाल अस्ट्रेलिया, बंगलादेश र स्कटल्यान्डसँग समूह डीमा रहेको छ। गत आइतबारदेखि सुरु भएको प्रतियोगितामा घरेलु टोली मलेसिया सहित 6 टोली सम्मिलित छन्, जसमा समूह एमा बंगलादेश, मलेसिया र श्रीलंका छन् भने समूह बीमा नेपाल सहित भारत र पाकिस्तान छन्। पाकिस्तान र मलेसिया प्रतियोगिताबाट बाहिरिसकेका छन्। नेपाली टोलीमा पूजा महतोको कप्तानीमा 15 सदस्य खेलाडी छन्। यसमा टोलीको उपकप्तानमा सोनी पाखरिन उपकप्तान छिन्। यस्तै टोलीमा साना प्रवीण, ज्योत्सिका मरासिनी, कुसुम गोदार, एलिसा कुमारी यादव, सावित्री धामी र कुष्मा गुरुङ छन्। यस्तै तृषणा विश्वकर्मा, किरण कुमारी कुवर, रिया शर्मा, रचना चौधरी, सीमाना केसी, स्नेहा महरा र अनु कडायत समेत टोलीमा रहेका छन्। प्रतियोगिता यही पुस 7 गतेसम्म चल्नेछ।